आजको भागदौडपूर्ण जीवनशैलीसँगै ग्यास्ट्रिक र पाचन सम्बन्धी समस्या नेपाली समाजमा सामान्य जस्तै बनेका छन्। धेरैले यसलाई सानो समस्या ठानी बेवास्ता गर्ने गर्छन्, तर चिकित्सकहरू भन्छन् समयमै ध्यान नदिए ग्यास्ट्रिकले गम्भीर रोगको रूप लिन सक्छ। अनियमित खानपान, लामो समय भोकै बस्ने, जङ्क फुडको अत्याधिक सेवन, धेरै चिया कफी पिउने बानी, धुम्रपान, मदिरा सेवन तथा अत्याधिक तनाव ग्यास्ट्रिकका मुख्य कारण हुन्। यसका लक्षणमा पेट पोल्ने, छाती जल्ने, डकार आउने, पेट फुल्ने, वाकवाकी लाग्ने र भोक नलाग्ने जस्ता समस्या देखिन्छन्। ग्यास्ट्रिकलाई लामो समयसम्म बेवास्ता गर्दा अल्सर, आन्द्राको सुजन, पेट दुख्ने दीर्घ समस्या, रगत बमिट हुने तथा खानाबाट आवश्यक पोषण नपुग्ने अवस्था सिर्जना हुन सक्छ। विशेष गरी बिहान चिया मात्र पिउने, ढिलो खाना खाने र औषधि सन्तुलन तरिकाले सेवन नगर्ने बानीले समस्या झनै बढाउने चिकित्सकहरूको भनाइ छ। ग्यास्ट्रिक र पाचन समस्या नियन्त्रण गर्न जीवनशैली सुधार सबैभन्दा प्रभावकारी उपाय हो। समयमै खाना खाने, सन्तुलित आहार अपनाउने, धेरै मसालेदार र तेलिलो खाना कम गर्ने, प्रशस्त पानी पिउने तथा तनाव व्यवस्थापन गर्न ध्यान, योग वा नियमित व्यायाम गर्नुपर्छ। विशेषज्ञको सुझाव अनुसार ग्यास्ट्रिकबाट बच्ने केही टिप्सहरू छन्, जसमा बिहान खाली पेटमा चिया कफी नपिउने, लामो समय भोकै नबस्ने, जङ्क फुड र मदिरा सेवन घटाउने, खानापछि तुरुन्त सुत्न नजाने, समस्या बढेमा चिकित्सकको सल्लाह बिना औषधि नखाने लगायत गर्नुभयो भने ग्यास्ट्रिकबाट केही हदसम्म बच्न सकिन्छ। ग्यास्ट्रिक कुनै सानो समस्या होइन, यो हाम्रो दैनिक बानीसँग जोडिएको जीवनशैलीको रोग हो। समयमै सचेत भई सही बानी अपनाए ग्यास्ट्रिक मात्र होइन, धेरै पाचन सम्बन्धी रोगबाट बच्न सकिन्छ। स्वास्थ्यप्रति सानो ध्यानले ठूलो समस्या टार्न सक्ने भएकाले अब ग्यास्ट्रिकलाई सामान्य लापरवाहीको विषय नबनाऊ।